अघि पनि सुरु भएको थियो तर फेरिदेखि स्टार्ट गरौँ। सर्कल, ठिक छ। अब यदि यो सर्कलको सेन्टर हाम्रो ओरिजिन हो, ओरिजिनलाई जहिले पनि ओले डिनोट गरिन्छ र 0 0 सेन्टर ओरिजिन हो भने ओरिजिनदेखि कुनै पनि एउटा लाइन, चाहे सर्कलमा जुनसुकै पोइन्ट होस्, त्यो पोइन्टले PXY denote गर्दैछु भने ओरिजिनदेखि त्यो लाइनसम्मलाई हामी के भन्छौँ? रेडियस अफ the circle, ठिक छ। यदि ओरिजिन छ भने अब सर्कलको इक्वेसन कति हुन्छ? X square plus y square equal to r square. यो चाहिँ कुनको इक्वेसन हो? जब हाम्रो ओरिजिन छ सेन्टर, ठिक छ नि। हाम्रो सर्कलको सेन्टर के छ? ओरिजिन छ भने यस्तो हुन्छ। यहाँसम्म कसैले के डाउट छ? छैन। अब हेर, जस्तै सपोज अर्को सर्कल छ, अर्को सर्कल छ जसको सेन्टर ओरिजिन होइन, ओरिजिनको ठाउँमा हाम्रो के छ? एचके छ। सपोज यो क्यू कति छ? एचके। र यहाँ एउटा पोइन्ट पी छ भने यो PXY छ भने यदि यसको सेन्टर हाम्रो सेन्टर एचके छ भने एचके हुँदाखेरि x minus h को whole square plus y minus k whole square equal to कति हुन्छ? Are square. हाम्रो सर्कलको जेनरल इक्वेसन हो। माथि कुनको इक्वेसन हो? जब सेन्टर ओरिजिन हुन्छ, र यो कुनको इक्वेसन हो? जब सेन्टर एचके हुन्छ। सपोज ल एकछिन पी र क्यू को डिस्टेन्स निकालौँ त। पी र क्यू को डिस्टेन्स कति हुन्छ? X2 minus x1 को whole square plus y2 minus distance formula थाहा छ, root under x minus h, x2 भनेको x हो र x minus h को whole square plus y minus k। अब स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने PQ भनेको रेडियस हो, r square equal to कति हुन्छ? X minus h को whole square plus y minus k को होल स्क्वायर। यो र यो हाम्रो सेम हो, हेरिरहेको छौँ नि। यहाँसम्म कसैले केही डाउट छैन? ल अब पहिला कपी गरेर हल्का फास्ट। अब नोट्स चाहिँ राम्रो हुनु पर्यो है यो सर्कलको, किनभने 8 मार्क्सको एउटा क्वेसन सोध्छ पुरै सर्कल, हाइपरबोला, प्याराबोला र इलिप्सबाट, र फिक्सै हो। राम्रोसँग गर्यो भने एकपल्ट हेर त, यदि यो त हाम्रो भयो सर्कलको जब सेन्टर वाला इक्वेसन, र जेनरल इक्वेसनलाई हामी कसरी लेख्छौँ? डाइरेक्ट जेनरल इक्वेसन भनेको यसैलाई मल्टिप्लाई गऱ्यौँ भने के बन्छ? X square plus y square 2gx 2fy plus c equal to 0। यदि हाम्रो सर्कलको इक्वेसन जेनरल इक्वेसन यसरी पनि छ भने सेन्टर हाम्रो के हुन्छ? माइनस जी माइनस एफ, र रेडियस कति हुन्छ? G square plus f square minus c। यो पनि एउटा जेनरल इक्वेसनको कपी गरिहाल। सिम्पल कुराहरू हो, बट कपी गर्न चाहिँ हल्का फास्टै कपी गर्दा हुन्छ। अब सर्कलले कि त एक्स एक्सिसलाई टच गर्दैछ कि त वाइ एक्सिसलाई टच गर्दैछ। सपोज यो एउटा सर्कल हो, यो एउटा त्यो कोर्डिनेट हो। अब सर्कलले कहाँ टच गरिरहेको छ? एक्स एक्सिसलाई। यदि एक्स एक्सिसलाई टच गर्दैछ भने यसको सेन्टर कति हुन्छ? एचके नै छ। र यो डिस्टेन्स भनेको हाम्रो कति हो? यो डिस्टेन्स के हुन्छ? रेडियस पनि हुन्छ। अर्को के हुन्छ? यो वाइ एक्सिसमा जति वाइ को डिस्टेन्स हुन्छ यो पनि कति हुन्छ? त्यति नै हुन्छ। भनेपछि यसलाई के भन्न सकिन्छ? यसको मतलब आर को ठाउँमा के लेख्नुपर्छ? आर को ठाउँमा के लेख्नुपर्छ? के लेख्नुपर्छ? ल अब यहाँ हामी के लेख्छौँ? When circle touches, सर्कलले केलाई टच गर्दैछ? X axis. यदि सर्कलले एक्स एक्सिसलाई टच गर्दैछ सब कुरा सेम हुन्छ। एक्स माइनस एच को whole square plus y minus k को होल स्क्वायर इक्वल टु are को ठाउँमा के? के स्क्वायर। यदि यसले वाइ एक्सिसलाई टच गरेको भए के हुन्थ्यो? यहाँ हाम्रो के हुन्छ? एच के। अब यो डिस्टेन्स कति हुन्छ? रेडियस। रेडियस भनेको एच। यहाँसम्म क्लियर छ सबै कुरा? अब when circle touches y axis, y एक्सिसलाई touch गरिरहेको छ भने हाम्रो के हुन्छ? X minus h whole square plus y minus k को whole square equal to h square. अलिक फास्ट फास्ट कपी गर। र बोथ टच गर्दैछ भने एच र के जे लेख्दा पनि हुन्छ। ठिक छ यहाँसम्म? ल यदि एउटा सर्कल छ, अब अर्को एउटा इम्पोर्टेन्ट है, एमसिक्यूमा पनि पुरै सोधिरहेको हुन्छ। यदि हामीलाई डायमिटर दिएको छ, ध्यान देऊ है, डायमिटरको एन्डहरू दिएको छ, कस्तो टाइपको हुन्छ?
अब सपोज डायमिटर भनेको सेन्टर त हुन्छ नै डायमिटरमा। यो हाम्रो x1 y1, यो हाम्रो x2 y2। Class 10 मा सर्कलमा तिमीहरूले पढेको छौ होला P x y। अब डायमिटरबाट कुनै दुईटा लाइन गएको छ भने यो एंगल जहिले पनि के हुन्छ? 90 डिग्री हुन्छ। यो त सबजनालाई थाहा छ। यो एंगल कति हुन्छ? 90 डिग्री हुन्छ। अब 90 डिग्री हुनु भनेको यो लाइनको स्लोप कति हुन्छ? M1 denote गर्छौँ। यो लाइनको स्लोप M2 denote गर्छौँ। M1 into M2 कति हुन्छ? -1। 90 डिग्री छ भने अब यहाँ हामी के गर्छौँ? M1 into M2 equal to -1। अब M1 into M2, ध्यान दिएर है, यसको स्लोप कति हुन्छ? दुईटा पोइन्ट दिएको छ भने स्लोप निकाल्न आउँछ, y2 minus y1 by x2 minus x1। त यसलाई हामी के गर्छौँ? X minus y2 minus y1 भनेको y minus y1 by x minus x1 into y minus y minus y2 by x minus x2 equal to कति हुन्छ? -1। यो दुईटै मल्टिप्लाई भएर उता जान्छ भनेपछि हामी के लेख्न सक्छौँ? Y minus y1 into y minus y2 x minus, यो उता गएपछि के हुन्छ? यहाँ प्लस प्लस थोडी छ, इन्टु हो, x minus x2। माइनसलाई यता ल्यायौँ भने के हुन्छ? X minus x2 plus, यता आयो भने प्लस हुन्छ नि त, इक्वल टु हाम्रो के हुन्छ यहाँ? 0। कन्सेप्टहरू मात्रै हो यो। अब क्वेसन गरेपछि बाँकी कुरा थाहा हुन्छ। अलिक फास्ट कपी गर। डायमिटर फर्म हो। यहाँसम्म ठिक छ? अब ठिक छ नि। अब हामी के गर्छौँ? एउटा सर्कल एन्ड अ लाइन, यो चाहिँ अलिकति कन्सेप्ट इम्पोर्टेन्ट छ। हेर, यो एउटा सर्कल हो। सर्कल सपोज यहाँबाट एउटा लाइन गइरहेको छ, लाइनले सर्कललाई के गर्दैछ? कि त टच गर्छ, कि त बिचबाट जान्छ हो, कि त साइडबाट जान्छ। यो लाइन हाम्रो, हल्ला नगर, L1 यो लाइन, L2 यो लाइन, L3, यहीँबाट सबै कुरा बुझिन्छ है, ध्यान दिएर। जुन लाइनले टच गर्दैछ त्यो भनेको हाम्रो के भइहाल्यो? त्यसलाई नै हामी के भन्छौँ? जसले टच गर्दैछ त्यसलाई ट्यान्जेन्ट भन्छौँ, जसले टच गर्दै छैन त्यो भनेको त अब केही पनि होइन, ठिक छ। जसले दुईटा ठाउँमा कट गरेर राख्छ त्यसको पनि केही केही कन्डिसन छ। अब सपोज ठिक छ, सेकेन्ड एउटा कुरा याद रहेछ, लाइनको इक्वेसन हामी के गर्छौँ? Y equal to mx plus c। Circle फेरि 0 0बाट पास हुने सर्कल हो, धेरै ठुलो लेन्थीवाला होइन, 0 0। यसको इक्वेसन कति हुन्छ? Equal to r square. यदि ट्यान्जेन्ट हो भने यो ट्यान्जेन्टको डिस्टेन्स जति छ यही हो रेडियस। ट्यान्जेन्ट हुँदाखेरि रेडियसको ठाउँमा हामी के लेख्छौँ? डिस्टेन्स लेख्छौँ, ठिक छ। Distance between point and a line. अब हेर, दुइटै यदि सपोज एउटा लाइनले कि त टच गरेको छ, कि त दुई ठाउँमा इन्टरसेक्ट गरेको छ,
एकछिन फेरि पढिरहेको छु।
कि त केही पनि गरेको छैन, ठिक छ। यसलाई हामी के गर्छौँ? क्वाड्रेटिक बनाउँछौँ। ल, हामीले के गर्छौँ? दुइटैलाई एकछिनको लागि यो मानेर चल्दैछौँ, दुइटैले एकअर्काले के गर्दैछ। ए यता ध्यान देऊ न, मोबाइल बन्द गर। हामी के गरेर गर्दैछौँ? यसले दुइटैले एकअर्कालाई इन्टरसेक्ट गरिरहेको छ भने दुइटैलाई मिक्स गरौँ। एक्स स्क्वायर प्लस वाइको ठाउँमा के लेख्न सकिन्छ? वाइ स्क्वायरको ठाउँमा एमएक्स प्लस सीको whole square equal to r square. यहाँसम्म कसैले के डाउट छैन? हामी के गर्छौँ यसलाई? X square plus a square plus 2 ab plus b square equal to r square. अब एक्स स्क्वायर कमन ल्याऊ, 1 plus m square plus x मात्रै, क्वाड्रेटिक इन एक्स बनाउने, एक्स छ भने 2 mc, ठिक छ, plus c square minus r square equal to 0।
यहाँसम्म कसैले के डाउट छैन नि? ल यति भइसक्यो। ल पिटा खान्छु यस्तो नि कि सधैँभरि याद रहन्छ, यति याद राख्नु। ल हेर, अब कोही कोही पढ्न पनि आएको छ, बुझ्यौ? ल यहाँसम्म कसैले के डाउट छैन नि? ठिक छ। अब हामी के गर्छौँ, क्वाड्रेटिक केमा छ हाम्रो? एक्समा। क्वाड्रेटिकलाई हामी के गर्छौँ, ax square plus bx plus c equal to 0। अब एउटा कुरा मात्रै याद राख्नु, क्वाड्रेटिक इक्वेसन हो भने एक्स को भ्यालु के हुन्छ? Minus b plus minus root under b square minus 4ac by 2a। एउटा कुरा कहिले पनि नबिर्सिनु, यसलाई हामी के भन्छौँ? डिस्क्रिमिनेन्ट। यसलाई के भन्छौँ? डिस्क्रिमिनेन्ट। यहाँ हेर है, एक्स को value minus b plus minus b square minus 4ac छ। यदि यो डिस्क्रिमिनेन्ट पर्फेक्ट स्क्वायर आयो, एकछिनको लागि डिस्क्रिमिनेन्ट यदि पर्फेक्ट स्क्वायर आएको छ भने एक्स को भ्यालु के हुन्छ? Minus b plus minus suppose 25 थियो भने 5 बाई 2a। यसको मतलब एक्स को कतिवटा भ्यालु हुन्छ? दुईटा। यसको मतलब पर्फेक्ट स्क्वायर आएन भने पनि ग्रेटर देन 0 छ भने त यहाँ रुट 2 पनि भयो भने के हुन्छ? भ्यालु कतिवटा आउँछ? दुईटा। बुझिरहेको छौ कि छैन? यसको मतलब यदि एक्स को भ्यालुको कुरा गर्दैछु, एक्स को भ्यालु भने के हो? दुईटालाई मिक्स गर्दैछु भने पोइन्ट दुईटा आउनु भनेको। यसको मतलब यहाँबाट हामीले b square minus 4ac निकालौँ त बी स्क्वायर कुन हो? 2 mc square, b square minus 4a कति छ? ए सी कति छ? यदि यो इक्वल टु 0 होइन, ग्रेटर देन इक्वल टु होइन, ग्रेटर देन 0 छ भने यसको त काम छैन नि। यो equal to greater than 0 छ भने यसको मतलब यसले कतिवटा ठाउँमा टच गरेको छ? 2 पोइन्टमा। कसरी भएको यो? एक्स को भ्यालु कतिवटा आउँदो रहेछ हाम्रो? दुईटा, ठिक छ। यदि यो इक्वल टु हाम्रो 0 भइहाल्यो भने एक्स को भ्यालु कति हुन्छ? Minus b plus minus 0 by 2a। Plus minus 0 नलेख्दा पनि दुईटाको भ्यालु के हुन्छ? एउटै आउँछ। यसको मतलब के भयो? यदि यो हाम्रो डिस्क्रिमिनेन्ट 0 छ भने, डिस्क्रिमिनेन्ट हाम्रो 0 छ भने यसको मतलब कतिवटा पोइन्टमा टच गर्छ यसले? 1 पोइन्ट। र डिस्क्रिमिनेन्ट 0 आउनु भनेको 1 पोइन्ट। 1 पोइन्टमा टच गर्नुको मेन मतलब के हो? त्यो लाइन ट्यान्जेन्ट हो। एउटा मात्रै पोइन्टमा टच गर्दैछ भने त्यो के हो? ट्यान्जेन्ट हो। यहाँसम्म कसैले के डाउट छैन? अब फेरि यहाँ हेर है, एउटा लाइनको इक्वेसन दिएको छ, फेरि लाइनलाई ax plus b y plus c गर्ने होइन, y equal to mx plus c भनेर लाइनलाई पहिला त्यो अनुसार ढाल्ने। त्यसपछि लाइनको इक्वेसन छ अनि यसको इक्वेसन कति छ? X square plus y square equal to r square. र यो पनि इक्वेसन छ एउटा सर्कलको इक्वेसन, र हामीलाई भनेको छ ट्यान्जेन्ट हो कि होइन त्यो कन्डिसन निकाल्न। त्यो कन्डिसन के हुन्छ? यतिलाई हामीले इक्वल टु 0 पार्नुपर्ने हुन्छ। यो इक्वल टु कति हुनुपर्ने हुन्छ? 0 पार्नुपर्ने हुन्छ। त्यो कुन कन्डिसन हो? ट्यान्जेन्टको कन्डिसन हो। ग्रेटर देन 0 छ भने कतिवटा पोइन्टमा टच गरेको छ? दुईटा। यहाँसम्म कसैले केही डाउट छैन? लेस देन 0 छ। अब मलाई एउटा कुरा भन, लेस देन 0 हुनु भने के हो? X equal to minus b plus minus root under b square minus 4ac by 2a। त root under less than 0 हुन्छ कहिले पनि? हुँदैन। यदि लेस देन 0 जस्तै -5 रुट अन्डर भन्दैछु, यो के हो? इमेजिनरी। कम्प्लेक्स नम्बरमा जुन इमेजिनरी पढ्दैछु त्यो रियलमा नम्बर छैन, त्यो इमेजिनरी नम्बर हो। यसको मतलब यो एक्जिस्ट गर्दै छैन। यदि यो लेस देन 0 आयो है, लेस देन 0 आउनु भनेको नो पोइन्ट, मतलब के हुनु हो? टच गर्दैन, ठिक छ नि? यसलाई टच गर्दै छैन। यहाँसम्म कसैले के डाउट छ? अब ल पहिला यो कपी गर अनि त्यसपछि यो भन्छु, मतलब कन्डिसन फर यसमा कन्सेप्ट बुझ्ने हो, त्यसपछि क्वेसनहरू आफै सबै बन्छ। गर, एकदम इजी छ। एक्सर्साइजको सब क्वेसन हामी इच एन्ड एभ्री क्वेसन गर्छौँ, केहीको टेन्सन लिनु काम छैन। अब यहाँसम्म भयो कपी, यति गर्दा हुन्छ। ल म यहाँ अझै एउटा कुरा लेखिदिँदैछु, condition for tangency. Condition for tangency, एउटा लाइन ट्यान्जेन्ट कतिखेर हुन्छ? जब हाम्रो यो इक्वल टु 0 हुन्छ। यो भनेको के के हो? यसलाई स्क्वायरिङ 2mc भनेको 4 m square c square लेख्न पाइन्छ, minus 4 1 plus m square र c square minus r square पनि लेख्न पाइन्छ, इक्वल टु 0। ट्यान्जेन्सीको कन्डिसन के हो? B square minus 4ac equal to 0 हुनु। यदि यो 0 छ भने 4 4 दुइटैमा कमन तानेर उता हटाउन सक्छु भनेपछि m square c square minus 1 into c square कति हुन्छ? C square 1 into r square कति हुन्छ? प्लस are square, किनभने यहाँ माइनस छ, यहाँ पनि माइनस छ। एम स्क्वायर सी स्क्वायर कति हुन्छ? Minus m square c square. केही डाउट छैन नि कसैलाई? अर्को plus r square A m square r square equal to 0। M square c square कट्छ? कट्छ भने काटिदियो। अनि c square equal to m square r square plus r square. कसले यो बुझेन? सी स्क्वायरलाई उता लगे, ठिक छ। अब सी इक्वल टु के हुन्छ हाम्रो? Plus minus r square common तान्यो भने 1 प्लस एम स्क्वायर। अहिले तिमीहरू बच्चा छैन, मतलब बच्चा छौ तर यस्तो कुराहरूको लागि ठुलो भइसक्यो नि। प्लस माइनस are, sir तपाईँलाई के थाहा, धेरै कुराको लागि ठुलो छु भन्दै होला उता निखिल, ठिक छ नि। त यसको कन्डिसन के हो? यो ट्यान्जेन्सीको कन्डिसन के हो? यही हो। त्यही कुरालाई त डेरिभेसन डिराइभ गरेको छु। अलिक सानो गर्दैछु, अलिक हल्का जति फास्ट हुन सक्छ गर, किनभने हामीले एक्सर्साइज आज सकाउनु छ जसरी भए पनि। भोलि ह्याप्पी क्रिसमस हो, सरी मेरी क्रिसमस हो, त्यही छुट्टी त हो। म छुट्टी दिनु भन्यो भने को आउँछ? होइन, जान्छ अब हल्का चर्च सर्च जानु, के थाहा कुनै भगवान्ले त सुनिहाल्छ। यति धेरै चिसो छ नि आज। अब यति मात्रै भन्छु म, यो चारवटा टपिकबाट 8 मार्क्स फिक्स हो र त्यो फिक्सै हो र अलिकति बुझ्नुपर्छ, सब एन्सर हुन्छ, ठिक छ। कुनै गाह्रो यही पढेर पास भएको छु, क्यालकुलसहरू पढेन। ल अब दुईटा रट्ने कुरा पनि छ हाम्रो, दुईवटा के छ रट्नुपर्ने कुरा पनि छ। अब हेर अहिलेसम्म हामीले के गर्यौँ, कन्डिसन अफ ट्यान्जेन्सी। अब हामीलाई equation of tangent of a line भनिदियो। एउटा सर्कल छ, त्यसमा एउटा पोइन्ट दिएको छ, त्यो पोइन्टबाट जाने ट्यान्जेन्टको इक्वेसन निकाल भनौँ भने त्यो दुईटा इक्वेसनहरू छ, त्यो हामीलाई के गर्नुपर्छ, रटिहाल्नुपर्छ। यदि सरहरूले डेरिभेसन, किनभने एक बिचमा डेरिभेसन एक्जाममा सोधिँदैन थियो, यदि सरहरूले डेरिभेसन गराउनु भएको छ भने डेरिभेसन पढिहाल्नु होइन, ठिक छ नि। डेरिभेसन इजी नै हुन्छ, यही सेम यस्तै डिस्टेन्स फर्मुला लगाएर यताउता डेरिभेसन गर्न थाल्यो भने अलिक टाइम लाग्न सक्छ। कपी भयो? ल कपिड होइन। ल एकपल्ट लेख त यहाँ, x x1 plus y y1 equal to a square, ठिक छ। अर्को x x1 plus, यो दुइटै के हो, इक्वेसन अफ ट्यान्जेन्ट्स। अब यो ट्यान्जेन्ट कुन सर्कलको लागि हो? X square plus y square equal to r square र पोइन्ट 0 0 होइन, x1 y1, x1 y1 पोइन्टमा यो सर्कल छ भने त्यसको ट्यान्जेन्ट के हुन्छ, यति हुन्छ र पोइन्ट यही हुन्छ x1 y1। Circle कुन हुन्छ, x square plus y square plus 2gx plus 2fy plus c equal to 0 छ भने हाम्रो इक्वेसन कुन हुन्छ, यो हुन्छ। इक्वेसन अफ के हो यो, ट्यान्जेन्ट, ठिक छ। अब नर्मल भनेको ट्यान्जेन्टबाट 90 डिग्री जसले बनाउँछ त्यसलाई के भन्छौँ, नर्मल भन्छौँ। त यहाँबाट 90 डिग्री वाला गर्न पनि सक्छौँ कि त अब यति पढ्दैछौ भने एउटा नर्मलको पनि एउटै त फर्मुला छ, नर्मलको एउटा मात्रै फर्मुला छ है, त्यो इजिली गर्न सकिहालिन्छ। त फर्मुलाहरू याद किन गर्नुपर्छ, क्वेसन छिटो होस्, टाइम सेभ होस्, नत्र डिराइभ पनि गरेर गर्दा हुन्छ, या अर्को पनि तरिकाहरू छ, क्वेसन गर्दा बरु सेकेन्ड तरिकाबाट पनि गरिदिन्छु। अब इक्वेसन अब हामी के गर्छौँ? नर्मल। तर नर्मलको हामीले के मात्रै निकाल्नुपर्छ? ट्यान्जेन्ट खालि रट्नु या बुझ्नु, नर्मलमा निकाल्न सिकाइदिन्छु, ठिक छ? हुन्छ नि। अब हेर, यदि यति याद रहन्छ भने ठिकै छ। पोइन्ट कति हुन्छ? x1 y1, अनि अर्को इक्वेसन के हुन्छ? X square plus y square equal to r square. केही डाउट छैन नि यहाँसम्म? यहाँसम्म बुझ्यो भने अब क्वेसन गर्न केही पनि गाह्रो छैन, एक एकवटा। ल अब एकछिन पढिहालौँ, कुरा त हाम्रो त्यस्तै हो, भइ नै रहन्छ, आजसम्म रोकेको छैन। यहाँ हेर त, find the equation of tangent and normal to the following circle. ध्यान दिएर एउटा एउटा क्वेसन मात्रै गर्ने, किन यो क्वेसन गराउँदैछु? फर्मुला याद गराउन। एउटा पहिला म गरिदिँदैछु। यहाँ हेर, x square plus y square equal to कति छ? 8। पोइन्ट x1 y1 कति छ? 2। त फर्मुला कति छ इक्वेसन अफ ट्यान्जेन्टको? X x1 plus y y1 equal to a square. त ए भनेको यो हो, ठिक छ। सर्कलको इक्वेसन कति हुन्छ? X square plus y square equal to a square. रेडियसको ठाउँमा ए भनेको छ। क्लियर छ यहाँसम्म? ल अब हामी के गर्छौँ यहाँ? एक्स x1, x कति छ? एक्स त एक्स नै रहन्छ, कति पनि हुँदैन। इन्टु x1 कति छ? 2 प्लस why, why कति छ? वाइ नै रहन्छ, y into y1 equal to a square भनेको 8 हो। 8 को स्क्वायर जान्ने भएर गर्ने होइन, त्यो अलरेडी ए स्क्वायर नै हो। 8 भनेपछि कति हुन्छ? 2x plus, मतलब म यस्तो लेख्न सक्छु x plus y equal to 4, ठिक छ। 2 2 कमन लिएर काटिदिने, x plus y equal to 4, यो के हो? इक्वेसन अफ ट्यान्जेन्ट, ठिक छ। अब एउटा कुरा भनौँ, यो सर्कल हो, यहाँबाट गइरहेको छ, ट्यान्जेन्टको इक्वेसन यति छ, पोइन्ट कति छ? 2 2। क्लियर छ नि? अब नर्मल भनेको यही ट्यान्जेन्टबाट 90 डिग्री, त पोइन्ट दिएकै छ एउटा, खालि यसको स्लोप आयो भने हामीले नर्मलको इक्वेसन निकाल्न सक्छौँ स्लोप पोइन्ट फर्मबाट, ठिक छ। स्लोप पोइन्ट भनेको के हो? Y minus y1 equal to m x minus x1। त यो लाइनको हाम्रो स्लोप कति छ? माइनस ए बाई बी भनेको -1। त यो लाइनको स्लोप कति हुन्छ? यो ट्यान्जेन्टको स्लोप यो ट्यान्जेन्टको इक्वेसनबाट निकाल्न सकिन्छ, ठिक छ नि। माइनस ए बाई बी, कुनै पनि लाइनको स्लोप निकाल्नु छ भने ax plus by plus c हो नि त। लाइनको स्लोप निकाल्न हामी के गर्छौँ? माइनस ए बाई बी गर्छौँ, ठिक छ। यदि छैन भने यहाँ हेर, एउटा लाइन छ ax plus by plus c equal to 0। अब यसलाई y equal to mx plus c बनायो भने y equal to minus a by b x minus c by a। Clear छ नि? किनभने यता गरेर अनि डिभाइड गर्छौँ। अब m को ठाउँमा के छ? माइनस ए बाई बी। त यो लाइनको स्लोप कति हुन्छ? Minus a by b. Minus a भनेको 1 छ, यो पनि 1 छ, त माइनस 1 बाई 1 त माइनस 1 हुन्छ। त यो लाइनको स्लोप माइनस 1 भयो भने योसँग पर्पेन्डिकुलर हुने लाइनको slope minus 1 into m equal to minus 1, m1 into m2 equal to minus 1। अब m equal to कति हुन्छ? माइनस माइनस कटेर 1 हुन्छ। यो 1 लाई यो इक्वेसनमा हाल्ने त के हुन्छ? y minus y1 कति छ? सेम पोइन्टमै नर्मल पनि हुन्छ। Y minus 2 y minus y1 equal to m भनेको 1 x minus 2। अब यसलाई राम्रोसँग गर त, x minus y equal to 0। Clear छ? यो हाम्रो के हो? नर्मल। यसको मतलब हामीले ट्यान्जेन्ट निकाल्यौँ भने नर्मल निकालिराख्नु, नर्मलको फर्मुला याद राखिराख्नु पर्दैन। तर बाई चान्स यदि तिमीहरू झ्याउ लाग्दैछ भने फर्मुला याद गर्ने, बट यस्तोमा फेरि नर्मलको फर्मुला त हामीलाई थाहा छैन, यस्तोमा यही तरिकाले गर्नुपर्छ। क्लियर छ नि? ल बी नम्बर गर, अनि यो लास्टलाई के भन्छ? डी, बी र डी गर। एब्सिसा भनेको एक्स कोअर्डिनेट, कोअर्डिनेट भनेको वाई, मतलब एक्स को ठाउँमा 2 हाल्ने, वाई को ठाउँमा -6 हाल्ने, पोइन्ट त्यही हो। अब जेसुकै प्रोनाउन्स गरोस् हैन, त्यही एब्सिका र एब्सिसा एन्ड ओर्डिनेट। हाम्रो म्याथ पढाउने सर नि, हाम्रो यहाँ मतलब बिकेभिएमको म्याथ पढाउने नभनौँ, बिचरा धेरै रेस्पेक्टेड मान्छे हो। बिकेभिएमको म्याथ पढाउने सर के छ, के हुनुहुन्छ थाहा छ? मतलब अङ्ग्रेजी पुरै जिरो, अनि आउनुहुन्थ्यो, ए you Sumit Kumar Yadav is the stand up, You come is the here. यो क्वेसनले सबै कन्सेप्ट हाम्रो क्लियर गरिदिन्छ। यहाँ ध्यान देऊ, अब हल्ला नगर। बी नम्बरको क्वेसनले, बी भन्छु, 2 नम्बरको क्वेसनले सबै कन्सेप्ट के गर्छ? क्लियर गरिदिन्छ। Find the equation of tangent to circle this. एउटा सर्कल छ जसको हामीले के भनेको छ? टेन्जेन्ट निकाल्न, which make angle 45 degree with x axis. सबभन्दा पहिला सपोज यो सर्कल हो, एकछिनको लागि मानौँ यस्तो छ लाइन, सर्कल यस्तो छ भने 45 डिग्री बनाउने लाइन एउटा यो हुन्छ, अर्को यो लाइनले पनि एक्स एक्सिससँग कति बनाएको छ? 45, यसले पनि 45। त एउटा के कमन छ दुइटैमा? हेर ध्यान दिएर, एउटा कुरा के कमन छ भन्दाखेरि यो जुन रेडियस छ दुइटैको के हुन्छ? बराबर हुन्छ। यसको मतलब सेन्टरदेखि, यो पोइन्टको सेन्टरदेखि रेडियस र यो लाइनको डिस्टेन्स के हुन्छ? जहिले पनि बराबर हुन्छ। र अब यहाँ हामी के गर्छौँ? सबभन्दा पहिला यो लाइनको इक्वेसन के हुन्छ त्यो भन मलाई। Y equal to mx plus c, या लाइनको धेरै इक्वेसन छ, y minus y1 equal to m x minus x1। त यहाँ हाम्रो के छ? यो इक्वेसन यदि हामीले लगाउँदैछौँ भने x1 र y1 हामीलाई के हुनुपर्छ? लाइनको थाहा हुनुपर्छ। x1 र y1 थाहा पाउन सक्दिनौँ हामीले। लाइनको c चाहिँ निकाल्न, m त दिएकै छ, m भनेको 45 डिग्री x एक्सिससँग बनाउनु मतलब के हो? tan 45 हो। स्लोप कति हुन्छ? tan 45। त स्लोप दिएकै छ, कि त यो फर्मुला लाग्छ कि त यो फर्मुला लाग्दैन। किन? किनभने x1 y1 point हामीले निकाल्न, सेन्टर मात्रै निकालेर हुँदैन, पोइन्ट निकाल्न सक्दिनौँ। अब हामी के गर्छौँ? सी निकाल्ने एउटा कन्डिसन छ, यदि लाइन टेन्जेन्ट छ भने कन्डिसन अफ टेन्जेन्सी, हेर त एकपल्ट के छ, plus minus 1 plus m square. यहाँसम्म केही डाउट छैन? अब हेर है ध्यान दिएर, c equal to plus minus r। अब यो सर्कलको आर कति हुन्छ? यहाँ जुन हाम्रो सर्कल छ यो सर्कलबाट हामीले आर निकाल्छौँ। आर कति हुन्छ? यही सबले मिस्टेक गर्छ। आर कति हुन्छ? 3। सबलाई लाग्दैछ तर 3 होइन। किन? X square plus y square हुनुपर्छ, 2x square होइन। सर्कलमा x square plus y square हुनुपर्छ, होमोजेनियसमा चाहिँ जे ax square by square हुँदा हुन्छ। अब हामीले यसलाई केमा चेन्ज गर्छौँ? X square plus y square equal to 9 by 2। यसको मतलब रेडियस कति छ? रुट अन्डर, सरी रेडियस कति छ? 3 बाई रुट 2। कसैले के डाउट? रेडियस कति छ? 3 by root 2। हामी कन्डिसनमा हाल्छौँ plus minus 3 by root 2, 1 plus m square भनेको के हो? tan 45 भनेको 1, त 1 को स्क्वायर 1 नै हुन्छ। यो के 1 plus 1 root 2, root 2 root 2 कट्छ भनेको सी भनेको कति हुन्छ? प्लस माइनस 3। यहाँसम्म कसैले के डाउट छ? सी आइसक्यो, एम कति छ? 1 छँदैछ, त के हुन्छ? Y equal to m x plus c। C भनेको कति छ? प्लस माइनस 3। त एउटा इक्वेसन के हुन्छ? Y equal to x plus 3, अर्को के हुन्छ? Y equal to x minus 3। सबै भिडियो पनि रेकर्ड हुँदैछ, ठिक छ नि? घर गएर एकपल्ट भिडियो पनि हेर्दा हुन्छ। यो मात्रै च्याप्टर अलिकति ल्याङ ल्याङ छ तर धेरै इजी छ, लाग्छ ल्याङ ल्याङ टाइप। यहाँसम्म कसैले केही डाउट छैन? अब लेख्न कसरी लेख्छु? लेखिहाल्छ नि, मिलाएर लेखिहाल्छ जसरी तिमीहरूले लेख्नु मन छ। पहिला हामीलाई एम चाहियो, एम छँदैछ। So that line this and circle this intersect in two coincident point. हामीलाई के फाइन्ड गर्न भनेको छ? लाइन र सर्कल यसले दुईटा कोइन्सिडेन्ट पोइन्टमा के गर्दैछ? इन्टरसेक्ट गर्दैछ। भने दुईटा त्यो पोइन्टमा इन्टरसेक्ट गर्नुको कन्डिसन के छ? दुईटामा छ भने ग्रेटर देन इक्वल टु 0 हुनुपर्छ। क्लियर छ सबै कुरा? ग्रेटर देन इक्वल टु के हुनुपर्छ? 0 हुनुपर्छ। कि त यहाँ ध्यान देऊ है, यो एउटा सर्कल छ, बुझाइदिँदैछु। एउटा लाइन यदि दुईटामा जोइन गर्दैछ भने यसको मतलब यो लाइन सर्कल भित्रै होला, मतलब टेन्जेन्ट भन्दा त भित्रै होला नि, जहाँ मतलब यो लाइन र यसको बिचको डिस्टेन्स, यो जुन हाम्रो डिस्टेन्स छ यो डिस्टेन्स जहिले पनि लेस देन इक्वल टु के हुनुपर्छ? आर। अब यहाँबाट आर के हो? 5 कि 25? आर 5, ठिक छ नि? आर हाम्रो 5 छ। अब अर्को हाम्रो यो लाइन अनि सेन्टर कति छ? 0 0। यो लाइन र 0 0 को डिस्टेन्स निकाल। Ax1 0 plus b by 1 minus 25 by root under a square plus b square भनेको 3 स्क्वायर प्लस माइनस 4 को स्क्वायर भनेको 16, भनेपछि यहाँ 25 नै हुन्छ। यसको मतलब डी इक्वल टु हाम्रो कति हुन्छ? डी इक्वल टु माइनस 5 लाई 5 गर्न सकिन्छ, 5। यसको मतलब के हो? एउटा लाइन छ, यो लाइनले जहाँ कट गरिरहेको छ त्यो र हाम्रो सेन्टर के भइरहेको छ? इक्वल भइरहेको छ भने टु डिस्टिङ्क्ट पोइन्टमा, टु कोइन्सिडेन्ट पोइन्टमा टच हुँदैछ। बुझ्दैछौ केही कुराहरू? यहाँ हेर है, so that the line this and circle this intersect at two coincident point. जहिले पनि कोइन्सिडेन्ट भनेको एउटै पोइन्टलाई के भनिन्छ? कोइन्सिडेन्ट। कोइन्सिडेन्ट भनेको जस्तै हामीहरू के गर्छौँ, बा कोइन्सिडेन्स भइहाल्यो, मतलब तिम्रो र मेरो बर्थडे सेम हो अनि नि कोइन्सिडेन्स हुन्छ। त्यो दुईटा पोइन्टमा टच गर्छ तर दुईटै पोइन्ट के छ? कोइन्सिडेन्ट। यसको मतलब के हो? दुईटै पोइन्ट एउटै हुनु हो। त्यही भएर यहाँ डी पनि यति छ र रेडियस पनि कति छ? डी छ। यहाँनिर हामीले जस्तै भन्यौँ, हामीले ग्रेटर देन इक्वल टु 0 हुन्छ, तर ग्रेटर देन इक्वल टु 0 हुँदैन, यो के भइहाल्छ? इक्वल टु 0 हुन्छ। त यहाँ यो कुराहरू चाहिँ नझुक्किनु, को इन्सिडेन्ट पोइन्ट छ। क्लियर छ नि? यदि टु डिस्टिङ्क्ट पोइन्ट भनेको भए, डिस्टिङ्क्ट भनेको बुझ्छौ नि, डिफ्रेन्ट डिफ्रेन्ट पोइन्ट, अनि त्यतिखेर डिस्टेन्स हाम्रो हुन्थ्यो 3 या 5 भन्दा जे पनि कम। क्लियर छ? कपी गर, कपी गर, फेरि भन्छु। बुझ्यो कि बुझेनौ? यहाँ हेर है, अब भनेको छ एउटा लाइनले नि एकछिन सर्कलको दुईटा पोइन्ट कट गरेको छ, यसको मतलब लाइन कहाँ हुनुपर्ने हो? भित्र हुनुपर्ने हो, सर्कल भित्र हुनुपर्ने हो नि त, अन्त कट गर्छ। यसको मतलब यसको रेडियस भन्दा त्यो लाइनको डिस्टेन्स सेन्टरबाट के हुनुपर्छ? कम हुनुपर्छ, अनि दुईटा पोइन्ट कट गर्छ। तर बराबर हुनुको मतलब कोइन्सिडेन्ट पोइन्ट हो, ठिक छ? टु पोइन्ट मात्रै भनेको भए 5 भन्दा कम हुन्थ्यो, डिस्टिङ्क्ट भनेको भए कम हुन्थ्यो। त्यही कोइन्सिडेन्ट भन्ने बित्तिकै यो होइन कि लेस देन हुन्छ भन्ने जरुरी छैन, ठिक छ नि? कोइन्सिडेन्ट भनेको टु पोइन्ट भन्ने बित्तिकै कोइन्सिडेन्ट छ कि छैन त्यो पनि हेर्नुपर्छ भन्न खोजेको, ठिक छ? ल कपी गर। डिस्टेन्स निकालेर रेडियससँग गर्ने भइहाल्छ। त्यो कन्डिसन किन त्यति धेरै दिमाग लगाउनु, होइन? त्यही भनेको फर्मुला त अब थ्योरी त हामीलाई थाहा हुनु पर्यो नि, बट अर्को तरिकाबाट इजिली बन्दैछ भने। अब हेर, बी नम्बरमा भनेको छ this line is tangent to circle this. Tangent छ भने कन्डिसन अफ टेन्जेन्सी जानुभन्दा बेटर के हुन्छ हाम्रो? कन्डिसन अफ टेन्जेन्सी किन जानु? यो लाइनदेखि यसको सेन्टर कति छ? 0 0 को डिस्टेन्स निकाल। डिस्टेन्स हाम्रो कति हुन्छ? रुट अन्डर भन्छु, 78 बाई रुट अन्डर 13, यो भनेको 13 6। हाम्रो डिस्टेन्स कति छ? 6 युनिट छ। रेडियस कति छ? 6 छ। रेडियस पनि 6 छ। यसको मतलब रेडियसले जस्ट रेडियस र यो डिस्टेन्स 6 हुनु भनेको दुइटैले टच गरेको छ। यसको मतलब के हो? यो ट्यान्जेन्ट हो, प्रुफ भइहाल्यो। क्लियर छ नि? कि त तिमीहरूलाई फर्मुला अब यति मेहनतले पढेको छु, फर्मुला लगाउनु छ भने के गर्छौँ हामी? कन्डिसन अफ ट्यान्जेन्सी के छ? C equal to plus minus R 1 plus m square. त सी कति छ? Y equal to mx plus c। C कति छ? 78, ठिक छ। प्लस माइनस are कति छ? रेडियस निकाल्ने यहाँबाट 6, 1 प्लस एम स्क्वायर, यो लाइनको एम भनेको 12 बाई 5, ठिक छ नि? Minus a by 5 by 12, यताउता कटकुट गर्ने भइहाल्छ, ठिक छ नि? क्लियर छ? ल, तर कुन सजिलो छ? रेडियस र distance. Prove that the tangent to a circle this at point this also touches circle this and find the point of contact. गर्न सकिन्छ? पहिला बुझाइदिन्छु, भइहाल्छ। यहाँ हेर, यो सर्कलमा ट्यान्जेन्ट यो लाइन छ। यो लाइन कुन सर्कलको ट्यान्जेन्ट हो? यो सर्कलको। त यो सर्कल कुन हो? सपोज हेर, इजी छ, यो सर्कल हो, त्यसको ट्यान्जेन्ट, यो सर्कल हो, यसको ट्यान्जेन्ट कुन पोइन्टमा छ? 1, -2 मा। सेन्टर 0 0, रेडियस कति छ? 5 छ, जे जस्तो छ, ठिक छ। अब यसले यो सर्कललाई पनि टच गर्दैछ। अब यो सर्कल होला कतै, त्यो लाइनले के गरेको छ? अर्को सर्कललाई पनि टच गरिरहेको छ भने find the point of contact भनेको छ। यसले यो सर्कललाई टच गर्दैछ भने पोइन्ट अफ कन्ट्याक्ट निकाल्न सकिन्छ। पोइन्ट अफ कन्ट्याक्ट भने के हो? एक्स र वाइको भ्यालु निकाल्नु हो। त यो जुन लाइन छ हाम्रो कहाँ छ? यो लाइनको पहिला इक्वेसन निकाल, इक्वेसन निक्लिन्छ यहाँबाट, ट्यान्जेन्टको इक्वेसन निक्लिन्छ नि, x x1 plus y y1 equal to r, A sorry r square. Clear छ? यसको जुन हाम्रो लाइनको पोइन्ट निस्किन्छ त्यो पोइन्टबाट एक्सको भ्यालु यसमा हाल्ने, वाइको भ्यालु आइहाल्छ, फेरि वाइको भ्यालु हालेर पोइन्ट निकाल्नुहुन्छ, ठिक छ नि? क्लियर छ? बुझ्यो बुझेनौ? बुझिहाल्यौ नि? यो लाइन हुन्छ कति? X minus 2y minus 5 equal to 0। अब यहाँबाट एक्सको भ्यालु केमा हाल्ने? यसमा हाल्ने। र कममै किन कमाउँछ? तिमीलाई यस्तो हो, जति ट्यालेन्ट छ इमान्दारीपूर्वक काम गर होइन, जति ट्यालेन्ट छ त्यो अनुसार तिमीले पैसा कमाउँछौ नै 100%, कसैले रोक्दैन। एक दुई वर्ष तर धैर्य राख्नुपर्छ होइन। र दुई तिनवटा कुरा छ। अब मेरो बारेमा बुराइ गर्दै हिँड्छ, यो गर्दै हिँड्छ, त्यो गर्दै हुन्छ विद्यार्थीहरू, त मेरोमा केही छ नि, त त्यो कुराहरूबाट पनि बच्नुपर्छ, प्यानिकहरू हुनु हुँदैन यो त्यो। तर कहिलेकाहीँ अब अलिकति औकात पनि देखाउनुपर्छ, सब कुरा कम्बिनेसन हुनुपर्छ क्या। यहाँसम्म सब कुरा ठिक छ? ल अब हामी स्टार्ट गरौँ पढाइ। Find the equation of tangent. जुन पनि क्वेसन कति तरिकाले बन्छ? दुई तरिका। हामी इजी मेथडबाट गर्छौँ, त्यो फर्मुलावाला त यतिको फर्मालिटी हो, अब एक बुकमा छ त गराइदिएँ, तर गर्छौँ कुन तरिका जुन म भनिदिँदैछु एकदम इजी भइहाल्छ। हेर सपोज अब सरले कुन गराउनु भएको छ तिमीहरूलाई थाहा होला होइन, त्यो अलग कुरा हो, बट जुन भन्दैछु त्यो इजी लाग्दैछ भने त्यही गर्ने। मैले भनेको नम्बर काट्ने पट्ने हुँदैन। यति find the equation of tangent to the circle, tangent to a circle this parallel to line this. यहाँ ध्यान देऊ है, एउटा सर्कल छ, त्यो सर्कलसँग जुन ट्यान्जेन्ट छ यो ट्यान्जेन्टको हामीलाई इक्वेसन निकाल्नुपर्छ। ट्यान्जेन्टको के निकाल्नुपर्छ? इक्वेसन। तर एउटा लाइन छ जुन लाइन ट्यान्जेन्टसँग प्यारलल छ, त्यसको इक्वेसन कति छ? 3x plus 4y minus 5 equal to 3x plus 4y minus 5 equal to 0। त यसको स्लोप कति हुन्छ? माइनस ए बाई बी भनेको माइनस 3 बाई 4। त ट्यान्जेन्टको स्लोप कति हुन्छ? माइनस 3 बाई 4 नै। किन? यो लाइनले हामीलाई ट्यान्जेन्टको इक्वेसन दिएको हो, प्यारलल छ त्यही भएर। त यो लाइन हामीलाई ट्यान्जेन्टको के दिन आएको हो? Hints equation. त यो ट्यान्जेन्टको इक्वेसन निकाल्नु भनेको y equal to mx plus c, mx plus c वालै फर्मुला लगाउँछु किनभने पोइन्ट दिएको छैन। त m आइसक्यो, y x निकाल्नु पर्दैन, अब c निकाल्नु पर्छ। C भनेको कन्डिसन फर, c भनेको कन्डिसन फर ट्यान्जेन्सी। त c equal to के हुन्छ? प्लस माइनस r। r लेखौँ कति छ? 2, 4 नलेख्नु, 1 प्लस m कति छ? माइनस 3 बाई 4 भनेको 9 बाई 16, 9 बाई 16। यसलाई हामी के लेख्छौँ? 2 रुट अन्डर, ध्यान दिएर इजी छ, 16 प्लस 9 25 बाई 16, जे पनि हुन्छ कट्ने खालके हुन्छ है, plus minus 5 by 4, 5 by 4 2 1 जा 2 2 जा भनेको 5 by 2 plus minus 5 by 2। त इक्वेसन कति हुन्छ? y equal to m कति छ? Mx plus minus 5 by 2। अब taking positive taking negative, clear छ सबै कुरा? mx पनि हुन्छ यहाँ, क्लियर छ नि? त कुन तरिका सजिलो लाग्यो यो कि अरमा हामी के लेख्नु? छोड, अरमा जाँदै नजाउँ, जब सजिलो आइसक्यो भने बेकारमा कन्फ्युजिङ हुन्छ। यो इजी छ, कपी गर छिटो। अनि यहाँ के छ हाम्रो? प्यारललको ठाउँमा पर्पेन्डिकुलर भनेको छ भने सेम टु सेम गर्ने। यसको के हुन्छ? -1/2 हुन्छ भने यसको पर्पेन्डिकुलर छ भने यसको पर्पेन्डिकुलर वाला कति हुन्छ? 2। ठिक छ। ट्यान्जेन्टको इक्वेसन कति हुन्छ? 2। किन? हेर, एउटा लाइन छ हाम्रो, यो सर्कल हो, सर्कलमा के छ? ट्यान्जेन्ट छ, ट्यान्जेन्टसँग पर्पेन्डिकुलर हुने लाइनको इक्वेसन हो यो। ठिक छ। त यसको स्लोप कति छ पर्पेन्डिकुलरको? -1/2। त ट्यान्जेन्टको कति हुन्छ? 2 नै हुन्छ। ट्यान्जेन्टको कति हुन्छ? किनभने m1 into m2 equal to -1 हुन्छ, माइनस माइनस कट्छ, 2 उता गएर मल्टिप्लाई हुन्छ। ठिक छ। ट्यान्जेन्टको 2 भइहाल्यो। अनि फर्मुला के हो? Y equal to mx plus minus, sorry, y equal to mx plus c। त c को भ्यालु फेरि सेम टाइपले यहाँ हालेर पनि निकाल्न सकिन्छ इजिली, भइहाल्यो। त्यो टाइपले हामी इजिली गर्न सक्छौँ। एकपल्ट राम्रोसँग कपी गर, गाह्रो छ बुझेनौ भने।
बुझेपछि के छ? सब इजी नै छ, ठिक छ। अब यो च्याप्टरहरू यदि गाह्रो लाग्दैछ भने यति बुझ्नु तिमीहरूले पढाइमा, ए हुन त थाहै छ, फेरि याद दिलाइदिएको, पढाइमा इन्ट्रेस्ट छैन। यहीँ पे था यही। त्यस्तै तिमीहरूलाई बसाएर यहाँ ए टु जेड देखाउँछु अनि दिमागको ढक्कन खुल्छ। यहाँ क्वेसन गर्नु तिमीहरूको मनमा अलरेडी छ कि हाम्रो बुकबाट होइन, सबभन्दा मेन बुक कुन हो? तिमीहरूको सरले पनि यही भन्नुहुन्छ नि, सबभन्दा मेन छ त्यही त पढाउँदैछु, म पागल हो कसरी हेरेको स्योर भएर, मैले जस्ट एक्जाम्पल दिँदैछु। यो पढाउँदैछु यहाँबाट सबै कभर हुन्छ हौ, टेन्सन नलिऊ, विश्वास राख न, ट्रस्ट इस्यु सबै कुरामा हुन्छ होइन। Which are parallel to the line this, योसँग parallel छ भने स्लोप के हुन्छ हाम्रो? सेम हुन्छ, सेम टु सेम हो, तर यहाँ सेन्टर चेन्ज हुन्छ, त्यो कारणले रेडियस पनि हाम्रो रेडियस मात्रै चेन्ज हुन्छ, डिस्टेन्स फर्मुला लगाउने काम सक्यो। क्लियर छ सबै कुरा? सेन्टर मात्रै निकाल्नु। अब हेर, find the value of k सोध। अब यो के वाला सब question very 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 important, जहाँ पनि find the value of k छ त्यहाँ धेरै इम्पोर्टेन्ट छ। के भनेको छ यहाँ? The line this may touch the circle this. लाइनले सर्कललाई टच गर्नुको मतलब के हो? लाइन ट्यान्जेन्ट र रेडियस के हुनु हो? बराबर। त यहाँबाट रेडियस निकाल्नु, radius equal to G square plus F square. G कति छ? 2 छ, माइनस 2 त 2 gx हुन्छ नि त, माइनस 2 भनेको 4 प्लस एफ स्क्वायर कति छ? 25 माइनस सी भनेको रेडियस यसको छ 5, माइनस 5 छ यहाँ, 5 हो नि, ए माइनस 4 सी छ, त रेडियस भयो 5। क्लियर छ? रेडियस 5 छ। अब सेन्टरदेखि यो लाइनसम्मको इक्वेसन हाम्रो कति छ? डिस्टेन्स कति छ? 5 नै हुन्छ, रेडियस जत्तिकै हुन्छ। सेन्टर कति छ यसको? माइनस जी माइनस एफ भनेको मतलब 2 र माइनस 5, ठिक छ। माइनस जी, जी भनेको माइनस 2 हो भने माइनस जी कति हुन्छ? 2 हुन्छ। अनि एफ कति छ? 5 छ भने यहाँ माइनस एफ छ नि त, माइनस 5। त यो हाम्रो के हो? सेन्टर। क्लियर छ? अब यो लाइनदेखि सेन्टरको डिस्टेन्स कति हुन्छ र? 4x plus 3y छ भने 4 2 जा 8 माइनस 15 प्लस के छ, 5 3 जा 15 बाई रुट अन्डर कति छ? 4 प्लस 3 लाई हामी के लेख्छौँ? डाइरेक्टै 5 लेखिदिन्छौँ। 4 को स्क्वायर प्लस 3 को स्क्वायरलाई हामी डाइरेक्ट के लेख्छौँ? 5 लेख्छौँ। इक्वल टु यहाँ कति छ हाम्रो? 5, 5 5 जा 25 इक्वल टु 15 माइनस यो छ भने यसलाई मोडुलस भनिन्छ, मोडुलस हटायो भने प्लस माइनस हुन्छ। यो कति हो? Minus 7 minus 7 plus k, taking positive taking negative. Clear छ? एकपल्ट प्लस 7 लिनु भयो, या यस्तो लेख्न सक्छौँ minus 7 plus k equal to plus minus 25। त टेकिङ पोजिटिभ, पोजिटिभ लियो भने यो उता गयो भने 18 हुन्छ के को भ्यालु है, अनि नेगेटिभ लियो भने यो उता गयो भने के हुन्छ? माइनस जति, ठिक छ नि? Taking positive taking negative. Second पनि सेम टु सेम छ। अब हेर, find the condition that the line this is tangent to a circle this. Condition that this line is tangent to this भन्नुको मतलब के? R equal to D. पहिला यसको आर कति छ? ए। आर कति छ? A। A equal to distance कति हुन्छ? पिट्न थाल्छु नि, minus R by root under P square plus Q square, squaring on both side this that सक्यो, ठिक छ। ल, ए भनेको त्यसको रेडियस हो अनि 0.00 छ, पोइन्ट र यो डिस्टेन्सको फर्मुला लगाए माइनस यताउता गरेर, कन्डिसन यही हो, squaring on both side this that जे गर्नु मन छ गर, तर यति नै हो। क्लियर छ यहाँसम्म कन्डिसन? अर्को फाइन्ड the condition भइहाल्छ, फाइन्ड the condition भइहाल्छ, सब ए टु जेड इजी छ। टचेज एक्स एक्सिस, एक्स एक्सिसलाई टच गर्दैछ भने why zero हुन्छ, ठिक छ। अब so that the tangent to this at point this and this are perpendicular to each other. यसको मतलब के हो भने जुन हाम्रो अब इजी क्वेसनहरू छ, अब कुनै पनि गाह्रो छैन। यहाँ के भनेको छ? ट्यान्जेन्ट दुईटा 6 x x one plus y one equal to यो एउटा ट्यान्जेन्ट यो निकाल्ने, अर्को ट्यान्जेन्ट यो पोइन्टबाट निकाल्ने, दुईटा ट्यान्जेन्ट पर्पेन्डिकुलर कतिखेर हुन्छ? जब दुइटैको स्लोपको मल्टिप्लिकेसन -1 हुन्छ। क्लियर? अब prove that the tangent this this are parallel भइहाल्यो। Find the equation circle whose center at यति and which passes through the origin. Center यति छ, ओरिजिनबाट पास हुँदैछ भने सेन्टर यति छ, ओरिजिनबाट पास हुँदैछ। हो, यो अलिकति इम्पोर्टेन्ट छ, हल्ला नगर। यहाँ हेर, हाम्रो सर्कल के हुन्छ? एक्स माइनस सेन्टर कति छ? क्वेसन कुन थियो? ए, एक्स माइनस एच को whole square plus y minus k को whole square equal to r को होल स्क्वायर हो, ठिक छ। अब यो कहाँबाट पास हुँदैछ? ओरिजिनबाट। ओरिजिनबाट पास हुनु भने यो हाम्रो इक्वेसन हो, बट एच र के अनि आर को भ्यालु कसरी थाहा पाउने? त्यसको लागि ओरिजिनबाट पास हुँदैछ भने एक्स को ठाउँमा 0 हाल, यो यसको मतलब h square plus k square equal to कति हुन्छ? Are square. बुझिरहेको छौ? When it pass through 0 0। यो इक्वेसनमा अब एच स्क्वायर प्लस के स्क्वायरको ठाउँमा के लेख्ने? आर, आर को ठाउँमा के लेख्ने? H square plus k square. Answer clear छ? अर्को के छ हाम्रो? प्रुभ that equation origin यति। अब ट्यान्जेन्ट हाम्रो कति हुन्छ? यति छ, त त्यो प्रुभ भइहाल्छ नि इजिली। ट्यान्जेन्ट निकाल्ने फर्मुला थाहा नै छ, हाल्नु, सब कुरा गर्नु, अलिकति दिमागमा पनि जोड दिनु, सब भइहाल्छ, एकदम इजी छ, ठिक छ नि। सबैको फोटो पठाउँछु, मतलब सबैको फोटो पठाइदिन्छु लास्टमा तर, ठिक छ नि। ल, अब भइहाल्छ सबै। अब यो तलको मुनिको क्वेसनहरू गर्नु मन लाग्छ भने गर्नु, तर प्रायः सोध्ने चान्स कम छ, तर गरिहाल्नु मेरो विचारमा। एउटा यो क्वेसन धेरै इम्पोर्टेन्ट छ, यो क्वेसन गरिदिन्छु, ठिक छ। तलको बरु हिन्ट्स दिइहाल्छु, त्यसपछि भइहाल्छ नि। ल पख एकछिन, अब मुनिबाट पुरै सबको हिन्ट्स दिँदै जाऊँ, किनभने यति गरेर लास्टमा छोडिदियो भने मजा आउँदैन। Find the condition for two circle this and this touch each other externally र इन्टरनल्ली। यहाँ हेर है, ध्यान दिएर, धेरै इम्पोर्टेन्ट कुरा हो यो, इजी छ बट धेरै इम्पोर्टेन्ट छ। एक्सटर्नल्ली टच गर्नु भनेको एउटा सर्कल यो हो, अर्को सर्कल यो हो, टच गरेको छ भने दुइटै कहाँ छ? टाढा टाढा छ। इन्टरनल्ली टच गर्नु भनेको एउटा सर्कल यो हो, अर्को सर्कल यो हो। अब यो सर्कलको सेन्टर कति छ? C1, यो सर्कलको सेन्टर